छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ अभियसली यस ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। र आज कार्यक्रम किस नेपाल बुधबारको बसाइलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र DJ Deepak, all the way from Dhulikhel Kavre. And the first half of the show, कार्यक्रम किस नेपाल बुधबारको बसाइ is brought to you by Sumeru Mart, सातदोबाटो चोक अवस्थित रिङ रोड छेउमा रहेको सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी स्टल्सहरू रहेका छन्, financial institutions, restaurants and ample parking space. Well, yes, go visit the place and shop till you literally drop and have something to eat as well. Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइ, जहाँ हामीहरू आफ्नो गाउँठाउँका विशेषताका बारेमा डम्का फुक्ने गर्दछौँ। आउनुहोस्, यो डम्का फुकाइमा तपाईँ पनि सामेल हुनुहोस्। र आजबाट भन्दाखेरि चाहिँ यो दसैँको शुभकामना दिनलाई सुरु गरेदेखि ढिलो हुन्छ जस्तो लागेको छैन, कि कसो कि छिटो हुन्छ जस्तो लागेको छैन पो त हो त। यस, राइट, आउनुहोस्, अब दसैँको पनि शुभकामना आदान प्रदान गर्ने क्रमलाई सुरु गरौँ। र अर्को एउटा जानकारी के भने चङ्गा चेट कार्यक्रम चन्दागिरीको डाँडाबाट हुने भएको छ र यो कार्यक्रम चाहिँ असोज 6 गते शुक्रबार 12:15 देखि 2 बजी दिउँसोसम्म हामीहरू यो सञ्चालन गर्नेछौँ, जुन चाहिँ हामीहरूको एउटा संस्कार नै रहँदै आएको छ रेडियो कान्तिपुरको। तर बाटोमा आउँदाखेरि सोच्दै थिएँ जान पनि जान लागि अब चङ्गा उडाउनुको लागि चन्दागिरीको डाँडामा सबभन्दा ठुलो टेन्सन अहिले यति बेला मलाई अब लडाउने कोसँग त चङ्गा उयो अब आफू आफू लड्ने हो। The fighting kites, remember हामीहरूले यहाँ उडाउने चङ्गालाई चाहिँ इन्डियन फाइटिङ काइट्स भन्छन्, किनभने त्यहाँ धेरै प्रकारका चङ्गाहरू हुन्छन् यो संसारमा। बक्स काइट होला, कुनी के काइट होला, इगल काइट होला, होइन कुनी, तर हामीहरूको चाहिँ जुन फर्मेटको चाहिँ काइट छ त्यो चङ्गालाई चाहिँ इन्डियन फाइटिङ काइट भन्दो रहेछन् होइन। यो चाहिँ अब लडाउने हामीहरूको कार्यक्रम छ। सबभन्दा मजा नै त्यही उडाएर ढुम्पुङ ढुम्पुङ मात्रै हेर्ने होइन कि। And I was thinking on my way, well अब यो चङ्गा अचेल नभनेदेखि अब कतिजनाले सम्झिनुहुन्छ होला, काठमाडौँको आकाशमा चङ्गा लटरम्मै देखिनुपर्ने बेला हो यो, तर हार्डली हेर्नुहोस् त आकाशतिर अहिले हो छ चङ्गा। एक त वेदरको असर होला, अर्को चाहिँ के भन्दाखेरि यो हामीहरूको कल्चरल संस्कृतिको एउटा लिएको मोड पनि होला, किनभने न्यू जेनेरेसन कमिङ अप र उहाँहरू आकाशतिर हेर्ने फुर्सद कहाँ छ यार, मोबाइलमा घोप्टो पर्दा पर्दै, ल्यापटपमा घोप्टो पर्दा पर्दै। दीपक एकैछिनको लागि कन्सोलतिर हेरौँ, म त्यही हो फोनमा हेर्ने कुरा गर्दैछु, राइट। सी अब एप्सहरूमा उडाउँछन् केटाकेटीहरूले चङ्गा, तर you know what I was thinking one step further, अब चङ्गा उडाउने दिनहरू गए दीपक, अब ड्रोन उडाउनु पर्छ, ड्रोन, how about that है। इमेजिन गरेर त पुरा ड्रोन फाइट्सहरू भइरहेको होइन, खतरा हुन्थ्यो होला। I think we'll have to keep up with that. र चङ्गा जस्तै जस्तै हो वायरलेस टेक्नोलोजी नि त, अब यो वायरलेस चङ्गा हो बनाउने उडाउने। Let's think about it. Well, anyway, welcome back to the show. Still on the airwaves of Radio Kantipur, Radio Rashtrako. र आज पनि टोटल नेपाली म्युजिकल मेन्युको साथमा उपस्थित भइसकेको छु। Thank you Pratibha and thank you Rabi the underground Kavi all the way from Sitapaila Kathmandu and is डल्लो परिङ। Yes, डल्लो परिङ इन्डिड। अब दसैँ आइङ and he looking at paper mirror. कि कसो? अन्त जे लेखेको देख्छौ होला नि त तिमीले रवि, होइन? अब पेपर मिरर हेर्ने बेलामा नि त जे लेखेको देख्छ नि त उसले, त्यो चट्ट लाएर होइन कागजको ऐनामा। यस, Alrighty, अब समय भएको छ आजको म्युजिकल मेन्युतर्फ लाग्ने। DJ Deepak all the way from Dhulikhel Kavre. Let's roll it. Thank you very much indeed DJ Deepak all the way from Dhulikhel Kavre. यो थियो तपाईँहरूको लागि भनेर तयार पारेको आजको लागि musical menu. And thank you once again Pratibha for your contribution. र अब पनि पालो तपाईँको फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number. High five with the thumbs up. तर याद गर्नुहोस् 4 हप्तेसम्म that is still standing. तपाईँहरूको 4 हप्ताको यो डेडलाइन पुगिसकेको छैन भनेदेखि प्लिज कृपया फोन नगरिदिनु होला, किनभने तपाईँले हामीले थाहा नपाएको जस्तो गरेर कन्भर्सेसन गरेर होइन हामीलाई इनबक्स हाम्रो सुलसुले.कमहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई खबर गरिदिइहाल्नुहुन्छ। मिति तिथि समय तपाईँ चाहिँ पहिलो दोस्रो तेस्रो कुन नम्बरमा फोन गर्नु सब डिटेल आइपुग्छ। त्यही भएर तपाईँको इन्टरनली बिल्ला हानिरहेको हुन्छ, त्यो don't go through the process, right. त्यही भएर झुकाउने प्रयास नगर्नुहोस्। र अर्को के भन्दाखेरि डेडिकेसनको हकमा भने फेसबुक पेजमा पनि यो लागु हुन्छ, यो लिस्ट अलिकति छोटेर राखिदिनु होला। र त्यस्तै गरेर फोनमा पनि अभियसली यस के कतिजनालाई तपाईँले डेडिकेट गर्न चाहनुहुन्छ होला, हामी तोक्नेछौँ सङ्ख्या। Alright, okay, and remember, कार्यक्रम किस नेपाल बुधबारको बसाइ, the first half is brought to you by Sumeru Mart. Let's take a break for now. We will be back. You stay tuned to Radio Kantipur, Radio Rashtrako. And the first half is brought to you by Sumeru Mart. सातबाट चोक अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी स्टल्सहरू छन्, restaurants and financial institutions as well, ample of parking space. तपाईँहरूले जान सक्नुहुनेछ दसैँको सपिङ इन्जोय गर्नको लागि। Well, in which way you decide. Okay? Alright, phone गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number 5541906, high five with the thumbs up. अनि फेसबुक पेजमा के छ हौ तपाईँहरूको खबर बुझ्नलाई पोस्ट दिइसकेका छौँ। अब कमेन्ट नै सक्नुहुनेछ, तर प्लिज कमेन्ट राखेर त्यो कमेन्टहरू पनि छोटो छोटो राखिदिनु भने पढ्नलाई सजिलो हुन्थ्यो। अनि कहिलेकाहीँ यो नेपाङ्ग्रेजी पढ्दाखेरि चाहिँ जिब्रो लरबरिन्छ, त्यसको लागि चाहिँ अहिले नै sorry. Okay, right, DJ Deepak all the way from Dhulikhel Kavre, pass it on. Hello हजुर,
हेलो दाइ नमस्ते।
नमस्कार नमस्कार, भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ठ्याक्कै भन्नुपर्दा बालकुमार राई हो, धरानबाट।
दालकुमार राई।
हजुर हजुर।
दालकुमार राईजी धरानको कुन ठाउँबाट हो अहिले?
ठ्याक्कै म धरानको विष्णु पादुका।
विष्णु पादुका। तपाईँसँग त निकै अगाडि पनि कुराकानी भएको थियो क्या दालकुमारजी,
हजुर एकदमै दाइ। हजुर तपाईँसँग एकपल्ट चाहिँ तपाईँसँग कुरा हुन्थ्यो।
होइन?
हजुर हजुर।
विष्णु पादुका भने चाहिँ ऊ यता भित्रतिर पऱ्यो क्या,
हजुर
भित्रतिर पऱ्यो क्या भने कि?
हजुर एकदमै मासतिर, धरानदेखि मासतिर।
अनि भन्नुहोस् के छ हौ हालखबर तपाईँको?
मेरो खबर एकदमै दाइ ठिकै छ, दसैँ लाग्दैछ, एकदमै रमाइलो घमाइलै छ भन्नु न दाइ।
हो नयाँ जुत्ता नाना किनियो त?
मजाले किन्यो दाइ।
हो आफ्नै खल्ती सेकियो कि बाबा जानको खल्ती सेकियो त ब्रदर?
हजुर हजुर दाइ।
बाबा जानको हुन्छ नि, अब आफ्नो ड्याडको खल्ती सेकियो कि आफ्नै खल्ती सेकियो त? कुरो त त्यहाँ पो त आउँछ त।
अब आफ्नै।
आफ्नै?
हजुर हजुर
गुड भनेपछि केटो कामकाजी रहेछन् होइन त?
एकदमै भन्नुपर्छ।
के गर्नुहुन्छ तपाईँ?
तपाईँको खबर के छ दाइ?
हजुर
तपाईँको खबर के छ?
अहिलेसम्मको लागि त ठिकठाक .com नै चलिरहेको छु brother, thank you for asking. हो
अनि कस्तो छ केटिएमतिर, कस्तो वेदर छ अनि दाइ?
केटिएमतिर मात्र नभनौँ, अहिले अब काठमाडौँकै तपाईँको ए बेलामा यसो घाम लागे जस्तो हुन्छ, पर्खिनुहोस् ल म एकछिन बाहिर हेर्छु। ऊ अहिले त पुरै धुमधुमाउँदो रहेछ है, किन ठेगानै छैन। अघिसम्म यहाँ अगाडिपट्टि प्रोग्राममा आउनुहुँदा रवि, मोहन, मार्केटिङको निराजन, अनि त्यस्तै गरेर प्रसन्न, अनि सबैजना त्यहाँ सिद्धार्थ पनि थियो साँच्ची। बसिरहेको बेलामा चाहिँ उनीहरूले चाहिँ के टाइपको अलिकति कन्फ्युजिङ वेदर छ ब्रो, एक्ज्याक्टली यस्तो पनि भन्न सकिन्छ। एकैछिनमा घाम निक्लिन्छ, एकैछिनमा पुरा धुम्म परिरहेको छ, होइन एकैछिन पानी पनि सिरसिर आयो होइन।
भनेपछि सेम रहेछ दाइ, यता नि त्यस्तै छ हो। अहिले भर्खर पानी रहेको छ है, एकदम धुमिरहेको छ भन्नुपर्छ दाइ विष्णु पालिकातिर।
हाम्रोमा पानी चाहिँ परिरहेको छैन, तर सेम सेम झन्डै अनि उस्तै उस्तै रहेछ
उस्तै रहेछ दाइ।
है।
हजुर हजुर।
अनि झम्केर आयो उसो दसैँतिर।
जस दसैँ आउँदैछ त्यही भएर होला दाइ, सेमै भएको होला नि।
अनि तपाईँहरूकोतिर पिङ हाल्छन् कि हाल्दैनन् त?
हजुर।
तपाईँहरूकोतिर पिङ हाल्छन् कि हाल्दैनन् सर?
हाम्रोमा त्यस्तो छैन दाइ, पिङ त हालिदिउँ न दाइ।
उसो त चङ्गा उडाउनु त कुरो टाढाको भयो होला।
हजुर एकदमै डाँडा त छ होइन, एकदमै चङ्गा चाहिँ उडाइन्छ भनौँ न दाइ।
चङ्गा चाहिँ उडाइन्छ?
हजुर एकदमै
गुड गुड। पिङ चाहिँ खेलिँदैन तर चङ्गा चाहिँ उडाइन्छ होइन त?
एकदमै दाइ।
अनि रिट्ठै भयो सही, तर चङ्गा चाहिँ उडाउनु छोडिँदैन भन्दै होइन? कतिको उडाउँछन् अझै?
हजुर हजुर।
घटेकै होला नि अभियसली, पहिला जस्तो त उडाउँदैन होला कि उडाउँछन्
उडाउँदैन, खासै उडाउँदैन पहिलाको जस्तो चाहिँ।
है?
हजुर हजुर
सबैजना उही फेसबुकमा घोप्टो परिराख्ने होला मोबाइलमा, अनि के को चङ्गा उडाउनु त होइन?
एकदमै दाइ।
तपाईँ आफूले चाहिँ उडाउनुहुन्छ कि हुँदैन त? नडाडिकन भन्नुहोस् है।
म नि खासै उडाउँदैन दाइ।
तपाईँलाई उडाउनु त आउँछ कि आउँदैन ल भन्नुहोस्, त्यहाँबाट सुरु गर्नुहोस्।
खासै आउँदैन दाइ मलाई त।
हो भनेपछि तपाईँलाई चङ्गामा कक्का हाल्ने भनेको के हो भनेर सोध्यो भनेदेखि के होला जस्तो लाग्यो भन्नुहोस् त? चङ्गामा कक्का हाल्ने भन्यो भने
हजुर
के होला त? चङ्गामा कक्का हाल्नुपर्छ भन्यो भनेदेखि चाहिँ के?
के भन्नु दाइ?
ल चङ्गामा के होइन, चङ्गा हुन्छ नि तपाईँको चङ्गा। हेलो दालजी, अब एकैछिन दाइ चङ्गा भनेको के हो भनिदिनु भने दिपक बेहोस हुन्छ बाहिर, साँच्ची हो।
हजुर
त्यहाँ कोही पानी लिएर रेडी हो त। कक्का भनेको के हो भनेको थाहा छ तपाईँलाई चङ्गा उडाउने क्रमको?
के भन्नु दाइ, तपाईँको भोइस चाहिँ
वाह, उहाँले पुरा डच दिँदै हुनुहुन्छ, ए फेरि डाउन एन्ड फेरि रप भइहालेको छ यहाँनिर। फेरि ट्राइङ वान्स अगेन। चङ्गामा कक्का हाल्ने भनेको थाहा छ कि छैन तपाईँलाई?
थाहा छैन दाइ मलाई त।
थाहा छैन? सी है, अहिले बल्ल काम गरेछ।
हजुर थाहा छैन मलाई।
ओके, हामीहरू सोध्नेछौँ है त, आजको कलरको क्वेसन नै हो, चङ्गामा कक्का हाल्ने भनेको के हो है त?
हजुर एकदम
एन्सरको लागि तपाईँ पर्खिनु पर्नेछ, ध्यान दिएर सुन्दै गर्नु होला।
ओके हुन्छ दाइ। ओके।
दालजी ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
दाइ मलाई यो छ भने माया छ के छ नि त्यो गाना सुनाइदिनु न दाइ।
छ भने माया छ
मेरो माया छ भने छ पक्कै कि कस्तो छ नि गाना, त्यो गाना सुनिदिनु न दाइ।
चट्ट सलाम त होइन नि,
हजुर
भन्ते साइली त होइन नि,
मेरो माया औँठी कि नदेऊ भन्ने छ नि गाना।
मेरो माया छ भने भन्ने गीत हो सर होइन?
हजुर हजुर एकदमै दाइ।
मेरो माया छ भन्ने गीत। ल भन्नुहोस्, कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
फर्स्टमा त दाइ हजुरलाई अनि Kantipur family दाइ टिमलाई नै, अनि अन्य साथीहरू पाँचजना साथीहरू सम्झिनु पर्यो।
Thank you.
एकदमै प्यारो दाइ हुन्छ गणेश थापा केटिएमतिर हुन्छ, मलाई धेरै सम्झना दाइ भन्न चाहन्छु। अनि मलेसियातिर हुन्छ एकदमै प्यारो साथी हुन्छ बसन्त राई, अनि विनोद देवबान्तवा, अनि त्यस्तै गरी हुन्छ हाम्रो लभली भाइ प्रदीप श्रेष्ठ, अनि राई अशोक लगायत सबै साथीलाई धेरै सम्झना भनेर नमस्ते, take care, bye.
Okay, thank you very much indeed. Yes, यो लिएको छ रुद्रप्रियाबाट है, होइन त दिपक? हो नि, रुद्रप्रियाबाट लिएको गीत छ यो अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको समयमा the first song, र यो रोज्नुभएको छ धरानका साथी हाम्रो दालकुमार राईज्यूले। Alright, for now let's enjoy this number and we will be back. You stay tuned to Radio Kantipur, Radio राष्ट्रको। Well, this half is brought to you by Sumeru Mart, सातबाट चोक अवस्थित सुमेरु मार्ट, जहाँ जिमखाना पनि रहेको जानकारी हामीले प्राप्त गरेको छौँ। Deepak, I think it's high time we do that. के कसो नभए फेरि रवि जस्तो हुन्छ, लगाएको जुत्ता नदेख्ला भन्ने tension. Where is Rabi the underground कवि? देख्ने बित्तिकै one I'm going under the table. Well, anyway, welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur Radio Rashtra of course. र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि केही मेसेजहरू आएका छन्। के छ हौ खबर तपाईँहरूको? यहाँ पोस्टमा आएर चाहिँ साथीहरूले दुई चारवटा मेसेजहरू पो लिउँ कि जस्तो लागिरहेको छ अहिलेको लागि। म माथिदेखि पढ्दै आउँछु ल, प्लिज नो ए हुन्छ नि तपाईँको इन्टु मिन्टु यहाँ केही पनि हुनेवाला छैन। मेरो अगाडि जुन पर्छ म त्यही नै पढ्छु। सबभन्दा अहिले अगाडि आएको छ हेमा लिम्बुज्यूको। अम्बो दाजु दसैँ आयो अरे भन्छ त हौ चाहिँ अब फेरि एकचोटि चाचा हुइया गरिन्छ भन्छन् अचेलका भुराभुरीहरू। अनि घर जाने तर्खरमा पोच्छु त म, त्यस्तै छ दाजै खबर अरू ठिक छ हौ। बज्ने गीत सबै आज बुधबारको बसाइ के छ नेपाल सुनेर बस्ने साथीहरूको लागि विजया दशमीको शुभकामना भन्दै सुनाउन चाहन्छु ल भन्नुहुन्छ। म हेमा लिम्बू प्रज्वल खड्का दाजुको भोइसको बिग फ्यान वनस्थलीबाट रे। ओ thank you Hema लिम्बुज्यू। र घरतिरको बाटो तताउन लाग्नु भएको रहेछ, शुभ यात्रा पनि। एन्ड नयन लुङ्गेली मगर राइट चाहिँ ठिकै छ हौ प्रज्वल ब्रो, ड्युटीमा काम गर्दै के छ नेपाल प्रोग्राम सुन्दैछु। म नयन लुङ्गेली मगर हाल साउदी अरबबाट। बज्ने गीत चाहिँ प्रकाश सुसेली, वरुण चञ्चले, घायल रमा लगायत सम्पूर्ण साथीलाई सुनाउन बिदा हुन्छु भन्नुहुन्छ। त्यसै गरेर सुरेश सुब्बा थलाङ लेख्नुहुन्छ, ठिकै छ दाजु ए खबर। अनि तपाईँको चाहिँ के छ नि हौ भन्नुहुन्छ, ठिकठाक छ अहिलेसम्मको लागि। अलिअलि दसैँ लाग्दैछ, तपाईँ कतिको लाग्दैछ नि हुन्छ नि वेदरले कहिले काहीँ हो कि यस्तो गरिदिन्छ, फेरि डस दिन्छ, के गर्ने कन्फ्युज बनाइसक्यो ब्रो, दसैँ हो कि होइन भनेर। नजिकै गरेको बडा दसैँको शुभकामना मेरो सम्पूर्ण आफन्तजन तथा मित्रजनहरूमा, हजुरलाई ऋतु सुब्बा लुङ्गुवालाई अनि मेरी प्राण प्यारी छोरीलाई पनि अग्रिम शुभकामना दिँदै अब बज्ने गीत डेडिकेट गर्न चाहन्छु भन्नुहुन्छ। Thank you very much. And Binoj boss right, hello boss, ल आयो हो दसैँ भनेर लाग्यो होला नि ब्रो, झमक्कै लागेर होइन त। अनि सबैलाई दसैँको शुभकामना। अनि हिजै मात्र जन्मदिन मनाउने बहिनी मन्सलालाई जन्मदिनको धेरै धेरै शुभकामना। सबैमा शुभ बुधबार, शुभ बुधबार बस। वेल फाटेको जुत्ताको यो फोटो चाहिँ मलाई मनपर्छ, वेल वर्थ it bro. यो जसले यो जुत्ता फटायो नि त्यो मान्छेलाई चाहिँ सलाम छ, साँच्ची हो। I can see the steel toes man, that's great. यसरी फटाउनुपर्छ। यो भनेको नि यो जुत्ताले चाहिँ यो जुनी पाएको हो कि होइन, सार्थक साबित भयो क्या यो जुत्ताको जुनी चाहिँ। This is how you do that. And यो फोटो पठाउने व्यक्ति हुनुहुन्छ दावा आल्डो शेर्पा, के छ नेपाल दिँदै हुनुहुन्छ। नमस्ते दाई, 3 वर्ष भयो यही जुत्ता घोट्या घोट्दै छु, योपालि दसैँमा चाहिँ नयाँ जुत्ता लाउने विचार छ। म अहिले भन्दै यति भन्दै कोरियाबाट रे ब्रो, कोरियामा बसेर यतिको जुत्ता फटाउनु भएको नि वान्स अगेन बधाई छ दावा bro. I so like that. Keep that as a profile picture, साँच्ची हो, वेल वर्थ it. अब चाहिँ तपाईँलाई नयाँ जुत्ता चाहियो कि आभास गरेको छ हामीले। दिपक कतै फोन गर्ने हो क्या जुत्ताको लागि? And DX in Dambar Tamang, right? Hello, namaskar, good afternoon, happy Dashain. Dambar Tamang, Terhathum, right now in Malaysia, upcoming song dedicated to Babina Chamling. त्यस्तै गरेर मेरो मुटु मेवाङ, प्रकाश लिम्बू, बुनु कल्पना चामलिङ राई, बुनु मनु आङरेखा, मिडिया प्रेमी लिम्बू, दिप्सिका लगायत धेरै साथीहरूलाई सम्झिनु भएको छ। ऋतु सुब्बा अफकोर्स, हेर नमस्ते प्रज्वल दाई, आज बर्थडे मनाउने मधु राई, अर्जुन दाहाल, सञ्जीव भट्ट दाई र सगुन पोखरेललाई ह्याप्पी बर्थडे भन्दै तपाईँ लगायत मेरो सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु भन्नुहुन्छ Ritu Subbaji. Thank you very much. And I already feel sorry for the भालेज. उहाँले पाल्नुभएको भालेहरूको पनि दिन आउँदैछ होला है। दिपक वाट चाहिँ जाने हो त भेटदार, अहिलेको लागि फोन चाहिँ लगाउँ। Phone DJ Deepak all the way from Dhulikhel Kavre, pass it on. Hello hello, dial tone all the way from NTC. Yes, once again give it a try. Hello हजुर
हेलो नमस्ते हजुर,
नमस्कार, हजुर नमस्कार, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ सर?
म डोर विक्रम बस्नेत बोल्दैछु हजुर, दोहा कतारदेखि।
डोर विक्रम बस्नेतजी, के छ खबर हौ?
एकदम ठिकठाक छ है, बिजी बिजी नै छु, ड्युटीमा छु सर, के गर्ने यस्तै छ नि परदेशी है।
निकै लामो समय भयो जस्तो लाग्यो तपाईँसँग कुराकानी नभएको त।
हजुर हजुर, म ट्राई चाहिँ गर्छु होइन, फोन पनि लागिरहेको हुँदैन, त्यही पनि काममा व्यस्तै। आज चाहिँ लाउँछु नि भन्ने होप चाहिँ थियो, अनि त्यो भएर पनि म ट्राई गरिरहेको थिएँ।
अठोटका साथमा आउनु भएको थियो तपाईँ, पुरै दारा किटेर अठोट गरेर आउनु भएको थियो।
हजुर
आज चाहिँ म फोन लगाउँछु भनौँ टन्टन।
पक्कै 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 पनि हजुर हो नि।
अनि डोर विक्रमजी, तपाईँ नेपालमा हुँदाखेरिदेखि नै यस्तै सेन्टी हो कि तपाईँ डोहा कतार पुगेपछि चाहिँ यस्तो सेन्टी भनिदिनु भएको?
हजुर हजुर,
केले तपाईँलाई यस्तो सेन्टी बनायो हो?
यहाँ आएपछि नै हो भन्नुपर्छ हौ, यहाँ आएपछि नै हो दाइ। हजुर हजुर, साँच्चै हो नि।
साँच्ची हो? टेन्सीले गर्दाखेरि सेन्टी बनाइदियो
त्यस्तै त्यस्तै चाहिँ हो कि जस्तो नि।
होइन? टेन्सी र सेन्टीको राम्रो सम्बन्ध छ नि, हेर्नु न, टेन्सीलाई उल्टाउनु त सेन्टी भन्छ होइन त,
पक्कै पनि पक्कै पनि।
सेन्टीलाई उल्टाउनुहोस् त टेन्सी भन्छ
उल्टाउन सही हो, सही उल्टाउँदा चाहिँ बनिहाल्छ।
होइन त? त्यही भनेको तपाईँको हेर्नुहोस् न, सेन्टी बन्यो भने टेन्सन छ, टेन्सी बने पनि पुरा सेन्टिमेन्टल भएर बस्नुपर्ने अर्को टेन्सन।
हजुर
त्यही भएर यो कहिले नछोड्ला जस्तो लाग्यो bro. I think you're in the right circle.
हजुर हजुर, कहिले छोड्ने चाहिँ भएन।
बेला बेलामा कविताहरू पनि फुर्छ कि क्या डोर्जी?
कहिलेकाहीँ साथीसँग गफ गरेको तालमा त हावा तालमा चाहिँ यसो नमिलिकन पनि कहिलेकाहीँ फुट्छ अलिअलि चाहिँ।
बिर पानी परेको बेलामा त होइन नि,
त्यस्तो त यहाँ त पानी पर्दैन हेर्नु न।
हो र भनेको?
हो नि त, अब त्यही पनि पहिला भन्दा त अहिले अलिअलि पर्छ,
ए अहिले चाहिँ अलिअलि पर्छ, त्यो पनि तपाईँहरूको बादलहरू कुवाहरू होइन, पानी पँधेरोहरू यसो चिनिन थालियो होला नि त होइन?
अहिले चाहिँ अलिअलि। हजुर हजुर। चिनिन भन्दा नि अब त्यो पुर्ने बनाउने मात्रै भइरहेको छ नि त कहाँ अब।
त्यो कनेक्सन हुँदै गयो होला। वेल एनिवे अनि पुरा सेन्टिमेन्टलवाला फुर्छ कि तपाईँलाई हुन्छ नि, एकदम दिल तोडवालाहरू फुल्छ कि दिल जोडवालाहरू फुर्छ तपाईँलाई भन्नुहोस् त?
हजुर। त्यस्तो त अब त्यो एक्ज्याक्टली यस्तै चाहिँ फुर्छ भनेर भन्न सकिन्न होइन। अब त्यो कुन बेला कुन फुर्छ त्यो थाहै हुन्न हौ।
फुरेपछि मात्र फुर्यो फुर्यो होइन त?
फुरेपछि फुर्यो फुर्यो फुरेको फुरे भयो, नत्र हुँदै हुँदैन।
त्यही त, कति त त्यो फुरेपछि फेरि त्यतिकैमा तपाईँको फेरि त्यसको भ्रूण हत्या हुन्छ क्या तपाईँको, त्योभन्दा अगाडि बढ्दैन नि होइन?
त्यही बन्द
त्यसलाई यसो टिपियो लेखियो ओऱ्यो भनेदेखि त्यो हुर्किनु बढ्न पाउँथ्यो होला, केही नभए पनि पानामा भयो भने मौलाउँथ्यो होला हेर्नुहोस् होइन। तर अधिकांश फुराइहरूको के हुन्छ, भ्रूण हत्या हुन्छ, फुर्छ त्यहाँनिर वाह हुन्छ, त्यसपछि गयो ठुस ठिस
हुन्थ्यो हुन्थ्यो, त्यतिखेरै स्वाहा भइहाल्छ। हजुर सही हो सही।
अनि होइन, त्यसको काजक्रिया पनि भइहाल्छ तपाईँको। अब नामो निशानै हुँदैन, छोडिदिनु, भ्रूण हत्या अब कहाँ हुन्छ तपाईँ काजक्रिया होइन?
हजुर हजुर हजुर
अब तपाईँलाई कुनै दिन सम्झ्यो भनेदेखि होइन, यस्तो फुरिहाल्यो भनेदेखि सम्झिनुहोस्
हजुर भइहाल्छ, म सम्झिहाल्छु नि।
है, प्रज्वल दाइले भन्नुभएको भ्रूण हत्या गर्नु हुँदैन, यो मेरो त फुराइको होइन, टिपिहाल्नुहोस् है त, काम लाग्छ।
प्रज्वल दालाई नसम्झेर कहाँ हुन्छ।
के त तपाईँ पनि कवि पो हुनुहुन्छ कि कुनै दिन? अब कविहरूले पनि त्यही गरेको त नि, कति फुरिरहेको टिपेर उहाँहरू कवि भएको, नभए यस्ता घडान घडान कविताहरू तपाईँको खोलै खोला गएको छन् नि सर।
सही हो।
साहित्यिक पुरस्कार त ड्याङ्की ड्याङ पार्थ्यो होला, तर गल्ती कहाँ भने त्यो टिपिएन कि, फुर्यो होइन तपाईँको, गइ त गयो, भ्रूण हत्या खत्तम डन।
हजुर हजुर
त्यस्ता धेरै कविताहरू गएको छन् सर।
हजुर
वेल एनिवे केही छैन, will give it a try है त, नेक्स्ट टाइमको लागि सम्झिनुहोस्। अब दसैँमा घर आउने कि नआउनु त डोर्जी?
हजुर। दसैँ तिहार चाहिँ यतै हुन्छ सर है। अब धेरै भइसक्यो मेरो त, अब तपाईँको अहिलेसम्म लगभग 9वटा चाहिँ दसैँ तिहार यतैतिर भइसक्यो,
ए हो, भनेपछि त दसैँ मिस गर्ने त मलाई बानी परिसकेछ।
बानी परिसक्यो। अब यतैतिर पनि रमाइलो हुन्छ।
Good
अब तपाईँको खसी सुसी काटिन्छ होइन। अब अहिलेको त दसैँ त फेरि थर्सडेदेखि लागिहाल्छ होइन।
good
अब Friday Saturday छुट्टी नै भइहाल्छ।
good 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 Dorji, good.
अनि एकदम बिन्दास नि त ब्रो,
यो सुन्दाखेरि मलाई कता कता रमाइलो पनि लाग्यो क्या। यो भनेर होइन कि तपाईँ दसैँमा आउनु पाउनु भएन होइन कि होइन, धन्न डोर विक्रम बस्नेतजीहरू जस्तो पनि मान्छे हुनुहुँदो रहेछ, जसको चाहिँ टाउकोमा विदेशमा हुँदाखेरि अब प्रायः यहाँ चाहिँ हाम्रो कल्पना के छ भने नि, सबै जो जो विदेशी भएको हुन्छ उहाँहरू चाहिँ अब हामीहरूले बजाउँछौँ नि यहाँ बेला बेलामा गीतहरू के आमै यो पालि टिका लाउन आउन पाइन वाला सोचेर बसिराख्नु भएको छ कि जस्तो हामीहरू कन्फ्युज हुन्थ्यौँ होइन।
होइन रमाइलो हुन्छ। हजुर
हुँदैन नि, त्यहाँ पनि आफ्नै तालको रमाइलो हुन्छ नि होइन?
त्यस्तो चाहिँ छैन, होइन रमाइलो हुन्छ यहाँ। अब सबै धेरै छौँ नेपालीहरू टन्नै छौँ होइन।
त्यही भनेको त
अब तपाईँको प्रोग्रामहरू भइरहन्छ होइन, अब यता गयो उता गयो छुट्टी भइरहन्छ होइन, रमाइलो छ त्यस्तो खासै sad moment चाहिँ आउँदैन दाइ।
हो नि, हो नि। Thank God आमै आमै टिका लाउन पाइन वाला चाहिँ हुँदैन रहेछ, thank God for that होइन। आमै यो पालि भनेर। तर कता कता एउटा चित्त बुझ्दो कुरो अस्ति मैले पढेको थिएँ, बुझ्नु होइन। अब हुन त दसैँ आउन लाग्यो, दसैँ होइन, दसैँमा
हजुर हजुर। टिका त टिका त यहाँ त सबै लगाइन्छ नि दाइ, दसैँ तिहारमा
वेल एनिवे टिका लगाइन्छ आफ्नो ठाउँमा छ, तर टिका लगाउँदाखेरि जुन आशीर्वाद पाइन्छ नि सर,
हजुर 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 हजुर
खास जाने त हामी ठुला बडाकामा आशीर्वाद लिनलाई हो नि त होइन।
हजुर हजुर सही हो।
तर अस्ति एउटा घतलाग्दो चिज पढेँ क्या, तपाईँको मन छोयो क्या मलाई। मान्छेले चाहिँ तपाईँको मनैले दिने भनेको चाहिँ के अरे भन्नुहोस् न, सराप हो अरे के, आशीर्वाद होइन अरे, बुझ्नु होइन।
सेयर गरिदिनुहोस् भाइ, सेयर गरिदिनु भन्नु न के अरे।
मनैबाट दिने चाहिँ भनेको सराप हो अरे, आशीर्वाद चाहिँ खास त्यो मनैबाट दिँदैन अरे क्या तपाईँको, हुन्छ नि गणेश बाबु होइन, हुन्छ नि भयो त्यहाँ एकदम तपाईँको त्यहाँ सतै खेलहरू होइन, मनैबाट दिने भनेको छ, त्यो चाहिँ सम्झिनु होला। तर कसैलाई आशीर्वाद दिएको चाहिँ प्लिज ट्राई गर्नुहोस्, मनैबाट दिनुहोस्, छोटो मिठो दिनुहोस् क्या बरु, अल the best, सबभन्दा बेस्ट आशीर्वाद नै त्यही हो, अल the best.
भनेपछि सबैले सिक्नुपर्ने कुरा चाहिँ रहेछ होइन त भाइ?
मैले ट्राई गरेदेखि सजिलो हुन्थ्यो, लामो नदिने कि अल the best, भित्रैबाट होइन, मनभित्रैबाट।
सही। हजुर हजुर
ल तपाईँको लागि पनि अहिलेको लागि अल the best bro. ल भन्नुहोस्, yeah most welcome.
thank you दाइ, thank you, thank you so much.
Last तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेलाई?
अब तिमीलाई छड्के छ भन्ने एउटा मैले गीत अलिक झलक सुनेको थिएँ काम,
तिमीलाई छड्के सलाम छ भन्ने त हामीसँग छ नि हौ, छड्के सलाम त छ हौ ब्रदर छ।
त्यही त अहिले कान्तिपुर रेडियो राष्ट्रको कान्तिपुर सुनेर बस्ने सबैलाई पहिला चाहिँ छड्के सलाम गर्न चाहेँ होइन।
धन्यवाद।
स्पेसल त प्रज्वल दाईलाई, अनि त्यसपछि हाम्रो यता झापातिर हुनुहुन्छ दिपक कार्की हुनुहुन्छ, अनि ऋतु सुब्बा, हाम्रो वरुण चञ्चलले ब्रोलाई पनि सम्झिन चाहेँ, अनि दाङतिर छ भूमिका राईलाई पनि सम्झिन चाहेँ होइन। त्यसै गरी दुवैतिर आर्यन अर्पण, तुलासा बन्जारा लगायत मलाई चिन्ने सम्पूर्णलाई सम्झिन चाहन्छु। अनि विजयादशमीको शुभकामना भन्दै बिदा हुन चाहन्छु।
Thank you, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। डोर विक्रम बस्नेतज्यू लामो समयपछि कुराकानी भयो उहाँको, र कतिजनालाई साँच्ची बान्नु परिसक्यो कि विदेशमा बसेर दसैँ मनाइदिने, त्यहाँको दसैँको दसैँ कतिजना फेरि साँच्ची हो होइन, लामो समयपछि नेपाल आउनु तपाईँले फेरि विदेशको दसैँ मिस गरिराख्नु भएको छ। ओप्स, त्यहाँ त हुन्छ नि नो प्रब्लम, क्या बार्बिक्यू गरिन्थ्यो होइन, चट लाएर होला होइन, दसैँको बेलामा टिका नपाएर सस दलेको स्टोरिजहरू पनि याद आउला हामी मध्ये कोही कोहीलाई होइन। अब टिकै त छैन, घरमा केटाहरू बसिरहेको छैन, कहाँबाट लिएर हुन्थ्यो टिका, यस्तो हेरेको फ्रिजभित्र टमाटो सस हो चल्ता है होइन, किनभने it's not about what you put on your forehead. अनि त्यो चाहिँ के आशीर्वाद दिने भन्ने कुरा थियो नि, मस्ती गरेस् अरे केटाहरूले दिएको आशीर्वाद। ओके, अहिलेको लागि not missing Dashain at all, just getting into the climate kind of way. कार्यक्रम किस नेपाल बुधबारको पछाडि the first half is brought you by Sumeru Mart. र अहिलेको लागि गीत सङ्गीततर्फ लागौँ। या सरके सलाम, play on. Alright, welcome back into the fourth quarter of the first half. र यसपछि भने हामीहरूको सुमेरु मार्टसँगको साथ टुङ्गिनेछ। The first half is brought you by Sumeru Mart, of course. 100वटा भन्दा बढी स्टल रहेका, टन्नै पार्किङ स्पेस, त्यही रेस्टुरेन्ट्स, फाइनेन्सियल इन्स्टिच्युट्स अनि जिम एन्ड जुम्बा पनि छ अरे। दिपक वान्स अगेन दसैँ पछाडि है, के अझ तिहार पछाडि भयो भने ठिक हुन्छ होला होइन। अलिअलि जाडो महिनालाई त बोसोहरू पनि जम्मा गर्नु पऱ्यो नि त, जाडो महिना कटाउनु गाह्रो हुन्छ नि त ब्रो। How about summer लागेपछि जाडो महिना सिद्धिने सिद्धिने बेलातिर है। See, this is what we do जहिले पनि। अब चाडपर्वको बेला आउनु लाग्यो, खाइपी चिरञ्जीवी, अब यस्तै हो। अब दसैँ पछाडि सुरु गर्नुपर्छ। And we seem to take a break from the whole so called normal life in a way. तर के भन्दाखेरि the beauty of life is there is no such thing as normal life. त्यो लाइफ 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 मात्र होइन, it's life as a whole something. र हामीहरू भन्छौँ नि यो लाइफमा ब्रेक चाहियो यार, नो ब्रेक चाहिएन, break should be part of your life as well, make sure of it. र यो एउटा चान्स दिन्छ हामीहरूलाई चाडपर्वहरूले। And on to the full swing. Next up को हुनुहुन्छ? Pass it on. Hello, hello, हजुर, हेलो ब्रो, यो लङ डिस्टेन्स कल हो क्या? यो कानमा आइपुग्नुलाई किन ढिलो भइरहेको छ? अनि अस्तिदेखि मैले क्वेसन सोध्दैछु, किन कानमा हुप्प हुँदैछ? I think I should go and ask Anup bro. Yes, Anup bro, next up on the menu. यो ब्रेकको बेलामा सम्झाउ ल, I'll go and talk to him. Yes, definitely. Hello,
हजुर नमस्ते, गुड आफ्टरनुन।
नमस्कार, गुड आफ्टरनुन। भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ बहिनी?
हजुरसँग ट्याक्कै एक वर्षपछि बोल्दैछु म सुनसरीबाट मन्जु
मन्जु,
मुखिया हो।
मन्जु मुखिया, सुनसरीको कुन ठाउँबाट हो बहिनी?
हजुर, म सुनसरीको चक्रघटी हो।
सुनसरीको चक्रघट्टीबाट।
हजुर,
अरे यार, मलाई सुनसरी भन्ने बित्तिकै सुनसरीको फेरि सबैभन्दा मनपर्ने नाम भनौँ कि के भन्नु चाहिँ के आउँछ भन्नुहोस् न,
सुनसरीको जोस अहिले सुनसरीको सबभन्दा मनपर्ने ठाउँ नाम भनौँ?
भन्नुहोस् त।
सुनसरीको कि अरू ठाउँकै नाम भनौँ?
अब तपाईँ गेस गर्नुहोस् न, मलाई चाहिँ मनपर्ने ठाउँको नाम कुन चाहिँ होला भनेर के
अरूको त के भन्दाखेरि मेरो मनपर्ने ठाउँ मेरो सुनसरी बडा नगरपालिका नै हो।
हो?
हजुर,
मेरो चाहिँ सुनसरीको सबभन्दा मनपर्ने ठाउँको नाम के भन्नुहोस् न?
के हो भन्नु त?
झुम्का।
साँच्ची झुम्का किन झुम्का धेर भन्नुभयो कि?
खै होला तपाईँको हुन्छ नि त्यो झुम्का चाहिँ झरिरहेको छ बेला बेलामा होइन, झुम्कै नभए पनि होइन।
झुम्का त त्यस्तो खास छैन।
तर साँच्ची हो, मलाई किन किन तपाईँको सुनसरी भन्ने बित्तिकै प्लाट्टै आउने भने चाहिँ झुम्का हो। यो चक्रघट्टीबाट नजिकै पनि छ है, यो
झुम्का चक्रघटीको नजिक नजिकै हो, खासै टाढा होइन है।
खासै टाढा छैन। त्यही त,
नजिक नजिकै। किन झुम्का मन परेको कारण के हो तपाईँलाई?
खै थाहा छैन, साँच्ची हो, साँच्ची हो मन्जुजी, मलाई थाहा छैन। तर मलाई सुनसरी भन्ने बित्तिकै किन किन फर्स्टमा मेरो हुन्छ नि तपाईँको प्लाट्ट मनमा आउने चाहिँ कसम ढाँटेको होइन, झुम्का हो भनेको।
हो र, झुम्का किन मन परेको? नाम सायद झुम्का भएर मन पर्यो।
सायद झुम्का, त्यो झुम्कामा एउटा तपाईँको त्यो झन्झनाट छ क्या, बुझ्नु।
हजुर,
ए दिपक कमर हाई नगर नि यार, एउटा त्यस्तो रोमान्टिक कुरा भइरहेको। कमन, साँच्ची हो मन्जुजी, त्यो झुम्कामा चाहिँ केही छ क्या?
हो र, किन झुम्का मन परेको कारण के हो?
त्यही हेलो सुन्नुहोस् न, अनि होइन होइन, मलाई साँच्ची यो चिज मैले थाहा पाएको भएँ नि होइन, म तपाईँको अहिले आइन्स्टाइनलाई डाउन बनाइदिएँ।
धेर झुम्का भएर हो कि नामै झुम्का भएर हो कि किन? हजुर, ल ल, म थाहा पाएर पछि
सुनसरीको झुम्का, यो झुम्का चाहिँ मलाई किन मनपर्छ थाहा छैन। फेरि त्यो ठाउँ पनि तपाईँको त्यस्तो छैन, उराठ लाग्दैछ नि त त्यो ठाउँ होइन।
त्यो ठाउँभन्दा पनि हाम्रो चक्रघटी कति राम्रो कति राम्रो होइन त्यो झुम्का।
चक्रघट्टी पनि अब तपाईँको हुन त हो, तपाईँको चक्रघट्टी चाहिँ अलिकति त्यो ट्रेनको लिगले गर्दाखेरि होइन, यस्तो त्यो आएको त्यो ड्यामको लाइनहरूले गर्दाखेरि अलिकति हुन्छ नि त्यहाँको यस्तो अलिक खतरा खतरा जस्तो देखिन्छ क्या, कहिलेकाहीँ त्यहाँबाट यस्तो सुटिङ सुटिङ गरिदिइहाल्ने जस्तो नि हुन्छ होइन, ट्रेन सेन नगाइदिनु भयो भने साइकल साइकल उडाइदिने क्या होइन।
हजुर, जो हाम्रो चक्रघटी त अहिले झुम्काभन्दा त कति राम्रो कति राम्रो है।
होइन होला मान्छु, तर मलाई किन किन तपाईँको सुनसरीभरिमा होइन, सुनसरी भन्ने बित्तिकै पछाडि चाहिँ झुम्का आइदियोस् नि जस्तो लाग्छ क्या तपाईँको हुन्छ नि, झुम्का इज झुम्का मेरो लागि साँच्ची।
अब झुम्काको वास्तविक कुरा, झुम्काको वास्तविक कुरा थाहा पाएर म कुनैचोटि भनौँला है।
म झुम्काको फ्यान हो नि त। प्लिज मलाई यो झुम्काको बारेमा अरू चाहिँ थप जानकारीहरू लिएर आइदिनुहोस् न है, म तपाईँको ज्यादै ज्यादै म हुन्छ नि आभारी हुने थिएँ म।
हजुर, ओके ओके, हुन्छ।
अनि मन्जुजी, दसैँ लाग्यो त?
हजुर, दसैँ बवाल लागिसक्यो नि हौ, दसैँ अब आइसक्यो।
नाना किनियो त? नाना
तपाईँलाई चाहिँ पनि टन्नै लागे जस्तो छ है।
कुरै नगर्नुहोस्, आफूले त जे चिज पनि तपाईँको 200%, 100% is so average.
अस्ति जस एक वर्ष पनि दसैँको ठ्याक्कै टिकामा कुरा भएको होइन।
टिकामै कुरा भएको
तपाईँले सोध्नु भएको थियो अहिले त्यता कति कस्तो अवस्था छ हौ, अहिले त जताततै निधारमा टिका र उयो के जमरा मात्रै देखिन्छ। ठिक्क दसैँभन्दा अगाडि कुरा भएको थियो सरले, एकदम सो ह्याप्पी।
गुड गुड भनेपछि अब दसैँको फुल अन तयारी भइरहेको छ तपाईँको चाहिँ होइन?
हजुर एकदमै
घरहरू सरसफाइ आमामा होइन, कहिले नभएको पर्दाहरू झिकेर धुनेहरू है, श्रीमानहरूलाई पनि कतिजनालाई टेन्सन हुन्छ नि तपाईँको, हुन्छ नि ए हेल्प गर्नु पऱ्यो अरे, कुनै के सार्नु पऱ्यो, यतापट्टि राख्नु पऱ्यो, पर्दा झिक्नु पऱ्यो होइन, झुन्डाउनु पऱ्यो, म पुड्कीले कहाँबाट भ्याउनु तहरू होइन, आमामा कुनै के लिएर आइदिनु सामान, दिमाग पनि खराब हुन्छ नि यो बेलामा त साँच्ची
हो नि हौ, दसैँ भनेको त दसैँ हो नि। हजुर होइन नि, दिमाग खराब हुँदैन हौ हाम्रो त,
हो। बानी पऱ्यो हो।
बानी पर्छ भने दिमाग खराब भएर हुन्छ त। अब काम भन्ने कुरा त काम हो नि, काममा दिमाग खराब गऱ्यो भने त चाहिँ नि अब के के हुन्छ।
No wonder, no wonder Shri महिलावादी, no महिलावादी but महिलाज are so cool man.
हो नि हो, महिला भएर काम गर्न अल्छी माने।
Call Kamla Panthi, she is gonna be happy. साँच्ची यो हुन्छ नि साँच्ची महिलाहरूको चाहिँ यो जुन टलरेट गर्ने पेसेन्स, धैर्यता भन्छौँ नि, म्यानेज गर्ने स्किल होइन। अब हामीहरूलाई चाहिँ कस्तो हुन्छ नि तपाईँको, अब हुन्छ नि टोपीसँग त धोती फिस्के जस्तो हालत भइसकेको हुन्छ कि, अब कहाँ मात्र भ्याउनु हो भन्नुहोस् न होइन, टेन्सन भइरहन्छ। ओ अलिसा, तिमी मेरो त्यहाँ बाहिर बसेर नाटक गर्दै नाच्ने नि भने भित्र आउन, भित्र आउन।
हजुर
ओ स्वर्ण, तिमी चाहिँ कहाँ त्यहाँ झुम्का भन्ने बित्तिकै तिमीलाई बाहिर बसेर ठुम्का मार्नुपर्छ। हेलो कमन यस। अनि see
मलाई तपाईँसँग बोल्नुभन्दा त धेरै हाँस उठ्छ, तपाईँ यति खतरा बोल्नुहुन्छ कि कान्तिपुरमा सबभन्दा मनपर्ने हाँस उठाउने आरजे भनेको तपाईँ हो होइन।
thank you,
अनि एकदम ज्ञान गुणको कुरा गर्ने हाम्रो हेम सुवेदी दाइ हो, मलाई बवाल मनपर्छ है।
thank you, thank you. तर मेरो आफ्नो सो भइरहेको चाहिँ हुन्छ कि भन्दाखेरि हेर्नुहोस्, न्युजबाट समेत पनि परिहरू आइपुग्छन् क्या यहाँनिर।
म तपाईँको कार्यक्रमहरू सुन्छु प्रत्येक, मलाई एकदम धेरै रिस उठेको बेलामा पनि हाँस उठ्छ किनकि तपाईँ यस्तो कमेडी गर्नुहुन्छ है।
अनि गुड वेल मन्जुजी, अहिले त तपाईँलाई म हँसाइदिन्थेँ कि, तर अब तपाईँ होल्डमा बस्ने भने चाहिँ बस्नुहोस् होइन।
हजुर
होल्डमा बस्दा त तपाईँलाई करिब करिब तपाईँको 12 मिनट जस्तो लाग्छ होला, त्यही त 12 मिनट जस्तो लाग्छ होला होइन।
नै होल्डमा कहाँ बस्नु हो?
तपाईँ विवाहित हुनुहुन्छ होइन?
नै छैन।
गुड, ओके। भनेपछि ल बहिनी, तपाईँलाई चाहिँ अब म आशीर्वाद दिइहाल्छु अहिलेको लागि, अल the best है।
okay
ल अब कुन चाहिँ गीत रोज्ने सेकेन्ड हाफमा, त्यो तपाईँको लागि भनेर सुनाइदिन्छु अहिले।
मैले गीत
अब नेक्स्ट अप बज्ने गीत पाँचजनालाई सुनाइदिइहाल्नु त, हुल्का हुल ट्याङ्की ट्याङ लगाएर दिइहाल्नु त, दिइहाल्नु छिटो।
ओके जस मैले गीत चाहिँ 12वटा झलकै सुनेँ होइन।
12वटा होइन, हेलो हेलो भनिहाल्नु छिटो छिटो छिटो।
तर म गीतको बोलहरू सबै बिर्सेर मलाई चाहिँ के बाटो लाग्छ माया भन्नु।
ल तपाईँको लागि मैले रोजिदिन्छु नेक्स्ट अप। ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, छिटो छिटो छिटो, टाइम चाहिँ दिनु छिटो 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 छिटो।
ओके छिटो भन्दा पनि कान्तिपुर सुनेर बस्नुहुने सबैजना साथीहरूलाई बज्ने सङ एकदम इन्जोय गर्नु होला, अनि तपाईँले दामी सङ बजाइदिनु होला भनेर बाई बाई।
स्योर स्योर बजाइदिने हो, दामी गीतै बजाइदिने हो। Manju Mukhiya all the way from Sunsari Chakraghati. साँच्ची हो, सुनसरी भन्ने बित्तिकै Jhumka is the best one. Swarna, yes, I'm coming up. Chocolate छ त्यहाँ छ भनेदेखि चाहिँ I think I'm gonna enjoy my break. News time हुन लाग्छ र न्युज टाइम पछि कार्यक्रम किस नेपाल बुधबारको बसाइ will continue र यहाँसम्मको हामीहरू सुमेरु मार्टको सँगसँगैको सहयात्रा टुङ्गिएको छ। Me Prajwal taking a कण्ठ break for now. I'll be back. You stay tuned to Radio Kantipur, Radio Rashtrako. Yes, welcome back to the show. कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves at Radio Kantipur, Radio राष्ट्रको र माइक्रोफोनमा म प्रज्वल छु, still on controls DJ Deepak all the way from Dhulikhel Kavre. अनि त्यहाँनिर मुख दर्शक बनेर टुवा परेर मुखबाट झिङ्गा बिटिङ एन्ड बाइरिङ त्यसको पनि अत्तोपत्तो नभइकन बसिरहेको छ DJ Rabi the underground कवि all the way from Sitapala Kathmandu. अनि बाहिर म देख्दैछु थ्री लेडिज आउट there. किन हो यिनीहरू हुन्छ नि बुधबारको दिनमा आजकल एकदम झुम्मिन थालेको छ। Smita Patel, Alisa Chinoy and Swarna Jayanti. Three of them, yes. And please त्यहाँ अगाडि पनि ननाचिदेऊ त, अलिकति म डिस्ट्र्याक्टेड फिल गर्दैछु मैले। हो ओके रवि, उनीहरूलाई अलिकति तल अनि त्यहाँ बरु यसो पोइन्ट आउट गरिदियो त सिसिटिभीमा यसो there, A hello, that's being rude. अहिले भन्न मिल्ने हो त्यहाँ भन्दै थिएँ मैले भर्खरै के गरेँ भने। Well, anyway, welcome back to the show. Still continues here on the airwaves Radio Kantipur, Radio राष्ट्रको। कोर्स फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number. High five with the thumbs up. अनि कुराकानी साथसाथ तपाईँहरूको फेसबुक पेजमा आएको कमेन्ट्सहरू पनि म पढ्ने प्रयास गर्नेछु समयले साथ दिएसम्मको लागि। एन्ड अफकोर्स गीत सङ्गीत आफ्नो ठाउँमा छन्। अझै छ हाम्रो म्युजिकल मेन्युमा दुई चारवटा गीत जिउँदै। के कसो DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello,
Good afternoon, नमस्ते दाई।
good afternoon, नमस्कार भाइ, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दुहबी सुनसरीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी। राजेशजी, तपाईँसँग लास्ट विक मात्र कुराकानी भएको होइन?
हजुर
यस, तपाईँको बहिनीले खाजा बनाएर आज पनि पठाएको हो
हजुर।
ब्रो। उसो भएदेखि कुरो के छ भन्दा नि हाम्रो 4 हप्ते समझदारी छ कि तपाईँको यो हप्ता फोन लाइन 4 हप्तासम्मको लागि मन बाँधेर बसिदिने होइन। त्यही भएर यो तपाईँको मलाई जहिलेदेखि थाहा छ नि होइन, भनेको मतलब तपाईँको यो 5-7 वर्ष भइसक्यो ब्रो।
कहिलेदेखि यो नियम लाउनुभयो सर? हजुर र
यस, अघि पनि मैले सुरुमा पनि रिपिट गरेको थिएँ, केही छैन, अहिले तपाईँले माया गर्नुहुँदो थाहा भयो, बहिनीले बनाएको खाजा खाँदै गर्नु होला है त।
हजुर
Thank you Rajesh Kumar Majhiji.
हजुर हुन्छ ल, thank you.
Next टाइमको लागि तपाईँको लागि पनि रिमाइन्डर हो, यो चार हप्ते समझदारी स्टिल स्ट्यान्डिङ, अर्थात् यो हप्ता फोन लागेको छ भने चार हप्तासम्मको लागि मन बाँधिदिने, फिफ्थ विकमा त्यहाँदेखि keep on trying, bring it on. अहिलेलाई next up Rabi the underground Kavi on the controls all the way from Sitapaila Kathmandu. तिमी योपालि यो तिहार सिधापछि हेभी वेटमा जाने विचार गरेको हो ब्रो, रेस्लिङहरूतिर करियर चेन्ज गर्दैछ रविले साँच्ची। Is going to wrestling man badly साँच्ची। Okay, next up, hello,
Hello, नमस्ते नमस्ते नमस्कार।
नमस्कार नमस्कार भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अह, म बोल्दैछु यता रामेछापको दोरम्बाबाट अन्जु मोक्तान।
अन्जु मोक्तान, रामेछापको दोरम्बाबाट।
हजुर हजुर।
ओहो, यो त ठाउँको नाम सुने कि यसो डर डर लागे जस्तो भएर आउँछ हौ
आम्मा, किन डराउनु परेर हौ त्यस्तो?
है। अनि इनफेमस ठाउँ थियो नि त यो तपाईँको, स्पेसली द्वन्द्वकालको बेलाको याद आउँछ कि कता कता नबिर्स्यौँ भने पनि यी घाउहरू किन कोट्याउन आइपुग्छन् ए बाबै भने है।
हजुर पक्कै पनि। हजुर।
बिर्सिसकेको थियो कहिलेकाहीँ नामैले पनि झस्काइदिन्छ, जस्तो सुनसरीको झुम्का भन्दा मनै झनन्न भास, तपाईँको दोरम्बा भन्ने बित्तिकै ढङ्ग्राङ्ग पर्छ क्या मन पनि हो भने।
मलाई पनि त्यति धेरै खासै त थाहा छैन, त्यो ठाउँहरू चाहिँ यता नजिकै पर्छ।
मलाई पनि डिटेल चाहिँ थाहा छैन तपाईँको होइन, तर पनि होइन त्यो याद दिलाउँछ। मलाई नि फर्गेट it अहिलेको लागि छोडिदियो। दसैँ कतिको आयो बाबै त्यतातिर, त्यो चाहिँ भन्नुहोस् न।
दसैँ त एकदम बबाल बिन्दास झकास, अब बिस्तारै हुँदैछ।
आइच नाना किनियो त बहिनी,
नाना नाना सपिङ गरेर म काठमाडौँबाट रामेछाप आइपुगिसकेँ त।
आइच आइच, अनि त्यहाँबाट ढाड सेकियो त ड्याड ममको।
अनि ड्याड ममको ड्याड ममको होइन, मैले दादाहरूको सेकेँ।
हजुर, दादाहरूको चाहिँ मजाले सेकिदिनु हो। आजकल त सपिङ गर्दाखेरि पनि साइड साइडमा चाहिँ तपाईँको हुन्छ नि चट लाएर मोबाइलमा टप्प लिस्टमा त एम्बुलेन्सको नम्बर राख्नु पऱ्यो, भाउ सुन्दै बेहोस क्या ढ्याङ वाला हुन्छ नि। कहाँ जानु लाग्यो नर्स पुरा हुन्छ नि, हेल्थ वर्करहरू साइडमा राखेर गएको, कहाँ जानु लाग्यो सपिङ भने दसैँको बेहोस हुन तयार, सलाइन पानीहरू लिएर जानुपर्छ। तपाईँले त्यस्तो भएको भएन
मलाई त्यस्तो खासै भएन।
हो? अनि लुगा चाहिँ कस्तो स्टाइलको किन्नुभयो त बहिनी?
मैले लुगा अब कस्तो स्टाइलको भन्ने, अहिले जमाना अनुसार चल्नै पर्यो होइन।
हो नि, आजकल त केटी मान्छेहरूको लुगाहरू त आम्मामा तिरिमिरी झ्याइँहरू पो त हुन्छ त हौ
होइन, त्यति धेरै तिरिमिरी झ्याइसी लाउँदिनँ मैले।
आजकल त होइन। साँच्ची हो। ए स्मिता भन त, आजकल हुन्छ नि यो केटी मान्छे, यहाँ बाहिर केटीहरूको ग्याङ छ भने तिनजना बसेर उनीहरूसँग परामर्श गर्दैछु कि आजकल यो केटीहरूको लुगामा के यो कुममा चाहिँ किन भ्वाङ परेको हुन्छ? यो कपडा जोगाएको हो कि is that Kum part really meant to be स्याउसी in a way? I just don't get it. केले गर्दा?
यो भेन्टिलेसन हो क्या, हावा जान्छ त्यहाँबाट।
Okay, that was Swarna, thank you for helping me. त्यो भेन्टिलेसन हो अरे आवाज आउनको लागि। What a thought. अँ छ्या, त्यो पनि होला। उफ, त्यो चाहिँ म भनिदिनु अलिसा त्यो थप्नु पर्दैन। तिमी आर्सनल फ्यान कि Manchester? Manchester rocks man. Well anyway सुन्नुहोस् न अन्जुजी,
हजुर।
अनि भनेपछि कुर्ता सुरुवालतिर गइएन,
कुर्ता सुरुवाल भन्दा नि मैले पनि टी सर्ट र प्यान्ट किनेको होइन।
अनि कुममा कपडा जोगियावाला कि नजोगियावाला त?
न त्यस्तो च्यातेको वाला होइन, नच्यातेको वाला किनेको।
गुड, दाईहरू सपिङ गएको थियो बच्नु भएछ होइन? छान्नु त भएको थियो होला नि दाजुले भन्नु, ए बहिनी ए ए गरेर यो बडा बडा देखाउनु होला नि आँखा।
होइन होइन, म गाउँले छोरी हो, त्यति साह्रो छैन नि त।
वेल आजकलको लागि फेसनेबल वर्ल्डमा तपाईँ गाउँ सहर बाबै झन् गाउँतिर जानुपर्छ। आमामा कम फेसनेबल भएछन् गाउँतिरको केटीहरू, बुई भन्नु मात्र हो।
होइन अलि, होइन होइन, अलि सहर बजार भनेको अलिक छुट्टै हुन्छ, गाउँघरतिर भनेको अलिक छुट्टै हुन्छ। सहर बजारको काम छुट्टै हुन्छ, गाउँघरतिरको काम छुट्टै हुन्छ। त्यही भएर त्यस्तै भनौँ न,
त्यही भएर तपाईँको होइन अहिले हामीलाई भेन्टिलेसन चाहिहाल्दैन कि कसो?
आफूलाई जस्तो खालको सुहाउँछ त्यस्तै खालको भनौँ न।
यस यस। अनि जुत्ता चाहिँ नि
जुत्ता
हिलवाला
जुत्ता हिलोवाला होइन, मैले कस्तो जुत्ता किनेको छ भने एडी के भन्छ एडी
दरबार मार्गमा गएर त हो कि क्या बहिनी?
जुत्ताको नामै आएन हौ, जुत्ता हेर्नुपर्छ।
एडिडास हो, एडिडास होला।
हजुर हजुर।
यस यस, गुड बहिनी। भनेपछि मजाले नै ढाड सेकिएछ कठैबाट तपाईँका दाजुहरू।
त्यति खोइ के भने,
उहाँहरूको खल्तीलाई अर्धसम्म वेदना हाम्रो तर्फबाट। खल्तीलाई मात्र पुरै बेहोस भयो होला क्या खल्ती त होइन?
त्यति साह्रो बिहोस हुने खालको मैले त्यति धेरै घाटा गर्दिनँ नि त दाइहरूलाई होइन।
यो दसैँ तिहारको भाग एकैचोटि हो बहिनी।
म पनि बुझ्छु होइन।
गुड, यस्तो बुझेको बहिनीहरू सबैलाई परोस्।
त्यही भएर अब दसैँ तिहारमा मात्रै लुगा लाउनु पर्ने भन्ने छैन नि त। अब दसैँ तिहारको बेलामा चाहिँ लुगा लाउने, अरू बेला चाहिँ नलाइकन हिँड्ने त्यस्तो पनि हुँदैन नि त।
हो बहिनी,
अब लुगा भनेको सधैँ लगाइराख्ने हो होइन।
हो बहिनी, त्यसमा त कुनै शङ्कै छैन।
हो हो दादा, हजुर हो।
यस, त्यसमा त कुनै शङ्कै छैन बहिनी, होइन?
आज कस्तो फर्स्ट टाइम फोन लगाएको होइन, तपाईँले चाहिँ क्या बब्बाल पारेर हँसाइदिनु हुँदो रहेछ होइन, खुसी लाग्यो।
हजुर, Welcome to the club बहिनी, welcome to the club. हाम्रो परिचय बल्ल मात्र हुँदैछ।
Thank you so much.
ल, अब अर्को पालि चाहिँ तपाईँलाई फोन लगाउनु मन लाग्यो भने मिनिमम पनि 5 हप्ता पर्खिनुपर्छ ल।
5 हप्ता?
हजुर,
ओके, दसैँ हप्ता पर्खिन्छु नि त।
ओके, thank you. होइन, हुन त अघि भन्दै थिएँ नि, अर्को जुनीसम्मको पनि लिस्ट छ बाबै हामीसँग। सी
त्यही भएर त अरू साथीले अघि फोन छोडेर जानुभयो त अन्जुले चान्स पायो होइन।
यस भनिहाल्यो नि, कसैको दशा कसैको लागि चिट्ठा।
अरू 5 हप्तासम्म अन्जु आएन भने फेरि न्यू साथीले चान्स पाउँछ, अनि क्या मजा।
यस यस यस, यस्तो बुझगी मान्छेहरू छन्। साँच्चीको बहिनी तपाईँ बुझगी हुनुहुँदो रहेछ होइन। अर्को जुनीमा चाहिँ तपाईँ मेरो बहिनी भन्नुहोस् ल। छोरीहरूको लिस्ट पनि तयार भइसकेको छ, अब बहिनीतिर लाग्नु पऱ्यो जस्तो लाग्यो।
ओके, म पनि दादा हजुरलाई दादा हजुर भनेर सम्मान गर्छु नि त।
यस, ल ल बहिनी, अर्को जुनीमा भनेदेखि नभने यही जुनीमा भने भेट भयो भनेदेखि भाइटिका चाहिँ लगाउन ल।
ओके छ त।
Thank you. ल, तपाईँलाई चाहिँ मेरो तर्फबाट दसैँको आशीर्वाद छ, all the best.
Thank you धेरै धेरै भेरी भेरी thank you होइन।
ल या welcome बहिनी। अब अर्को गीत कुन चाहिँ रोज्नुहुन्छ ल भनिहाल्नुहोस् फटाफट बहिनी, कुन गीत सुन्ने हो?
मलाई त्यो लास्टको गीत बजाइदिनु न।
Oh yes, I was so thinking about it. कहिले भेट्ने खै खै होइन,
अनि डेडिकेसन गर्नुपर्दा फटाफट फर्स्टमा हजुरलाई,
पाँचजनालाई मात्रै बहिनी, फेरि हुल्का होलो नि।
त्यही त फर्स्टमा हजुरलाई त सम्झिने।
Thank you. म पनि 5वटै गन्तीमा पर्छु होइन त बहिनी। हेलो, सी कहिले काहीँ मान्छेले मान्छे गन्दिँदैन के, 5जना भन्यो नि, अनि तपाईँ र रवि दाईलाई पनि अनि बोनस, हामी चाहिँ मान्छे होइन त। See, we should be included as well. That's how it should work. तर अहिलेको लागि we'll take a break. First commercial break हो। ब्रेक पछि भनेदेखि we have that song on our list, Almora Rana Upreti, कहिले भेट्ने खै खै। अब उही टाइम मिल्यो भने after 3 maybe. Okay, for now we'll take a break. Yes yes yes, the ladies getting enlightened. त्यहाँ भएर उहाँहरूको ज्ञान चक्षुहरू खुल्दैछन्। उहाँहरूले बाबा ज्ञानहरू कस्ता हुन्छन्, कति प्रकारका बाबाहरू हुन्छन्। हुन त यो शिवरात्रिको बेला होइन, त्यही पनि उहाँहरूलाई चाहिँ पुरा बाबाहरूको बारेमा स्वयं बाबा अर्ध श्री बाबा भन्नुपर्छ, रवि the underground कवि, अल the way from Sitapaila र अफकोर्स स्वामी श्री खिलियन प्रज्वलानन्द हिमसेल्फ अर्को रूप धारण गरेर उहाँलाई बाबा ज्ञानहरू दिँदै थिए। तर no, we don't need any चेलिज अहिलेको लागि, हाउसफुल छ। Okay, Alrighty, welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur Radio राष्ट्रको of course. र फोन गर्न सक्नुहुनेछ 55 41 9 टेलिफोन नम्बर। र नेक्स्ट अप को हुनुहुन्छ, कहाँदेखि? हेलो, हजुर नमस्कार, भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। हजुर, लिजा गुरुङ।
लिजा गुरुङजी, के छ हौ खबर?
ठिकै छ भन।
आमो नि त हो, दसैँ मान्न माइततिर झरियो कि क्या हो?
हजुर, माइतमा होइन,
हजुर,
घरतिर चाहिँ उकालो लाग्यो।
ए हो र, धरान छोडियो, गिटी बालुवा छड झारेर हिँड्ने हो क्या हो?
हो त, छोडियो, अब झार्नुपर्छ।
हो, होमताङ होइन त?
हो, हजुर हजुर।
या Singapore Homtang baby, you know there is Singapore. Rabi पुरा तपाईँको रवि is TWA वा वा टुवा, you know इङ्ग्लिसको राइट स्पेलिङ हो त्यो। यस, अनि लिजाजी के छ नयाँ नौलो खबर?
नयाँ नौलो सब ठिकै छ अहिलेसम्म त।
भनेपछि पोका पुन्द्रो बोकेर लाग्यो उकालो बाबो।
हजुर,
यस यस, दसैँ शहीदले पनि पुरा तपाईँको फुङ्कार मार्दैछ नि त पछाडिबाट, कुकुरी कहाँ दिँदै।
उकालो लाग्यो।
यस यस, कति किलो जतिको भयो होला दसैँ शहीद?
हुँदैछ, बढ्दै रहेछ।
हुँदैछ। अनि सासु आमाको के रहेछ त खबर?
ठिकै हुनुहुन्छ।
ठिकै हुनुहुन्छ। के के लिएर आयो त ए बुहारी? आमा माइतबाट लिएर आएको भाले हो नि आमा भन्नु पुरा। के छ नेपालको बेलामा बाँच्ने ट्रेनिङ त दिएन तपाईँले,
माइतबाट ल्याउने भालो ल्याइन।
ल्याउनु भएन?
ल्याइन,
हे भगवान। अनि के छ अरू सबै ठिकठाक छ तपाईँको लिजाजी?
त्यसले आयो। ठिकठाक छ, सबै ठिकठाकै छ अहिलेसम्म त।
गुड। अनि थालियो त काम धरानमा सुरु भयो त?
हुँदैछ अब।
ए अब तिहारपछि फेरि गएर होला होइन त?
हो,
सिमन्टी कसरी पुगेछ त?
होइन, यो चाहिँ हुँदैछ, हाम्रो चाहिँ नक्साहरू चाहिँ हुँदैछ भर्खर।
हजुर, नक्साहरू हुँदैछ?
हजुर,
ए आमो नि त अहिले त नक्सा पास गर्नेमा सास जाला जस्तो हुन्छ अरे होइन
त्यहाँदेखि त त्यस्तै भइरहेछ र त,
है? त्यसपछि धेरै खण्ड खण्ड छन् बाबु।
कहिले आउँछ पालो थाहा छैन।
हो नि हो नि, गुड गुड। तर तपाईँको श्रीमान त बाहिर विदेशमा हुनुहुन्छ है?
बिस्तारै बिस्तारै। हो, बाहिर हुनुहुन्छ।
ल, राम्रो अनुभव बटुल्नु हुनुभयो तपाईँले। अब भन्नु त पहिला पहिला भन्थे होइन, एउटा छोरो मान्छेले जब एउटा चाहिँ बिहा गर्छ, छोरो पाउँछ, घर बनाउँछ, अनि बल्ल छोरो मान्छे छोरो मान्छे हुन्छ भन्थे होइन। अब श्रीमान बाहिर हुनुहुन्छ, तपाईँ अब अर्ध छोरा भनिदिनुहोस्, घर बनाउने अनुभव लिनुहोस् होइन, अनि त्यसपछि छोरोको पालो होला।
हो हो, छोरा न छोरी हुन्छ नि, जे भए पनि होला नि त।
टिस टिस। अनि कतिको दसैँ लाग्यो त हौ सिङ्गापुरतिर?
दसैँ आउँदैछ, आधा उधी आइपुगिसक्यो भन्दा हुन्छ, भित्रिँदैछ अब।
त्यो आउँदै त छ नि, अब भोलि घटस्थापनाको दिन आइसक्यो बाबै, त्यो त हामीलाई पनि थाहा छ नि।
हो
तर त्यहाँ चाहिँ कति झम्केर आएछ कि गम्केर आएछ कि है?
हो त, मेरी आमै आउँदैछ, बाटोसम्म आइपुग्यो होला।
अनि आउनुहुन्छ होला पुरा। अनि पतिदेव आउनुहुन्छ कि हुँदैन त विदेशबाट?
पतिदेव पाउनुहुन्न, यो दसैँमा कहिले पनि आउनु भएको छैन।
आउनुहुन्न? ए हो र?
हो,
है तरिका भनेपछि त मलाई पनि बानी परिसकेको छ है।
बानी पऱ्यो अब त। पहिले पहिले चाहिँ कस्तो लाग्थ्यो, खिन्न लाग्थ्यो, साथै भइदियो भयो जस्तो हुन्थ्यो होइन।
कति वर्ष भयो?
चाडबाड सबैजना आफ्नो कति भयो, 7-8 वर्ष भइसक्यो नि।
7-8 वर्ष भइसक्यो दसैँसँग। अब त बुढा आउनु भने बोर हुन्छ होला है, बुढा त बोर हुने रहेछ त दसैँ हुन्छ जस्तो राग पो हान्ने रहेछ त होइन। बुढा त ए बिहानदेखि साथीहरूसँग गएर खाइ ए पुरा हुन्छ नि, आमा कति बोतल बियर खाने हो बुढा, ए त टेन्सन भइसक्यो नि हो भनेर होइन।
अब त नआउनु भन्नुपर्छ होला। खानुहुन्न त्यस्तो, खानुहुन्न, बियर सियर खानुहुन्न, बरु हामी नै खान्छौँ अलिअलि।
हो हाई सिक ऊ रवि सिक जान। Yes good, thank you, thank you लिजाजी, धेरै धेरै धन्यवाद छ। र दसैँ रमाइलो होस् तपाईँको पनि होइन, र हाम्रो तर्फबाट पनि शुभकामना र आशीर्वाद स्वरूप all the best.
रमाइ हस् त, तपाईँलाई पनि है त, र तपाईँ कान्तिपुर FM परिवार सबैलाई।
Thank you, thank you. ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई कुन गीत भन्नु अब, मैले मन परेको गीतहरू सकिगयो, अब जुनै भए पनि बजाइदिनु न अब
ए रवि the underground कवि, ल म्याजिकल फिङ्गर चलाइहालौँ।
तपाईँहरूकै जिम्मामा। अब
ल हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त सिस्टर।
5जना मात्रै भन्नुपर्दा सम्पूर्ण, विशेष गरी त प्रकाशमा रहनुभएको मेरो सम्पूर्ण सपरिवार, मेरो माइती परिवार
आहा त्यही त, माइतीको त खरानी नि प्यारो हुन्छ नि।
सम्पूर्ण सबैजनालाई, मेरो आफ्नो आफन्त साथी ना घरको पनि छ नि।
पर्खिनुहोस् न, अनि माइतीमा कुकुर छ कि छैन?
कुकुर कस्तो मैले नै पालेको छु,
नाम के हो
सुन्नु भएन हाँस्नुहुन्छ।
भन्नुहोस् न?
माया,
माया? कुकुरको नाम नाइस नेम, राम्रो। ल मायालाई चाहिँ यो गीत मेरो तर्फबाट ल
अरे
हो, तपाईँको मायालाई मेरो तर्फबाट यो गीत। सी हामी
माया छ, अर्को छ, दुई दुईवटा पो छ अहिले, तिनवटा काठमाडौँमा बिहा गरेको अर्कै छ
त्यो अर्को कुकुरको नाम अर्कै हो कि माया? माया प्रेम हो कि होइन?
नै, अरू नै छ, भरे पछि नै भन्नु होला।
ल तपाईँको माइतीको कुकुरहरूलाई चाहिँ मेरो तर्फबाट। ओके यस।
ल त कुकुरलाई मात्र, मान्छेलाई चाहिँ होइन
होइन बाबा, मान्छेलाई त तपाईँले सम्झिनु हो नि, हामी त तपाईँको कुखुराको भाले, खसी बाख्रा होइन, तपाईँको हुन्छ नि माइतीको कुकुरहरू, यस्तोहरूलाई पनि सम्झिन्छौँ, त्यहाँसम्म पनि ध्यान पुऱ्याउनेहरू हामीहरू।
हो, त्यति मात्र सम्झिनुहुन्छ।
मान्छेलाई त जसले पनि सम्झिन्छ नि सिस्टर।
कुकुर बाख्रा अरे बाख्रा खसी यस्तोहरू पनि सम्झिने त बेला आउँदैछ नि त।
होइन अहिलेको लागि कुकुरलाई मात्र, मायालाई मात्र स्पेसली। ल अहिलेको लागि चाहिँ मायालाई मात्र ल।
मायालाई मात्र, तपाईँकै माया हो कि क्या हो त्यसो भए?
यस हजुर, ल तपाईँको माइतीको कुकुरको
मेरो कुकुर हो सम्पूर्णलाई।
हो।
त्यसपछि अनि मेरो साथीहरू लिजा गुरुङ भन्ने चिन्ने नचिन्ने सम्पूर्ण मेरा पहिलेका साथीहरू जति पनि हुनुहुन्छ उहाँ सम्पूर्ण सबैजनालाई विजय दशमी लगायत तिहारको पनि शुभकामना भन्न चाहन्छु है।
Thank you, धेरै धेरै धन्यवाद छ लिजाजी, तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
हस् त।
वान्स अगेन कार्यक्रम किस नेपाल बुधबारको बसाइ, time we take a break, र ब्रेक पछि भने रविको रोजाइमा तपाईँहरूको कानमा आउनेछ फ्याबुलस एउटा गीत। अहिलेको लागि stay tune to radio Kantipur, radio राष्ट्रको। दसैँ आयो दसैँ आयो, रविको रुख मुख रसायो, दसैँ आयो। तर खसीको मासु सम्झेर पनि होइन, राँगाको मासु सम्झेर पनि होइन, त्यो तारेको माछा सम्झेर अरे। धत् रवि त्यस्तो नि हुन्छ क्या, दसैँको बेलामा पनि त्यस्तो गर्छौ। वेल दसैँ आयो दसैँ आयो, रविको मुख रसायो। कार्यक्रम किस नेपाल बुधबारको साई, welcome back to the show. र हामीसँग अझै पनि समय बाँकी छ। अहिलेको लागि म यहाँ फेसबुकको के मेसेजहरूतिर लागौँ कि भन्ने विचार गर्दैछु। फोन गर्न चाहनुहुन्छ भने सम्झाउनुहोस्, टेलिफोन नम्बर हो हामीहरूको 55 41 906, high five with the thumbs up. र यहाँ केही मेसेजहरू म स्क्रोलिङ डाउन, स्क्रोलिङ डाउन, र छोटो मिठो मेसेजहरू के छन् भनेदेखि यहाँ हेर्दैछु म, यहाँ आउँछ यहाँ भरेर लाएर के छोटो मिठो मेसेजहरू जस्तो यहाँनिर चाहिँ Deven Kishore Anjan writes, miss you all of you, have a good day, happy Dashain all भनेर लेख्नुहुन्छ। अशोक राई, हेलो प्रज्वल ब्रो, के छ खबर हजुरको, के छ नेपाल नेपाल प्लस नेपालतिरको भनेर लेख्नुहुन्छ। आम Ashok Rai right now Dubai, अब त दसैँ पनि नजिकै आउँदैछ होइन ब्रो, सो सम्पूर्ण देश अनि विदेशमा बस्नुहुने नेपालीहरूलाई ह्याप्पी दसैँ एन्ड मलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई मिठो माया अनि अनमोल सम्झना बाई भन्नुहुन्छ। एन्ड विमल बिरही चामलागाई लेख्नुहुन्छ, sweet love to my wife इलामेली काली निर्मला भनेर लेख्नु भएको छ। एन्ड मङ्गोलियन प्रवीण राइट्स, प्रज्वललाई नमस्ते, हजुरलाई सुन्दै बसेको है तपाईँ लगायत मेरा साथीहरू जति पनि देश विदेशमा छरिएर रहनुभएको छ दसैँको धेरै धेरै शुभकामना प्रवीण मगर पूर्व भोजपुरबाट है भनेर लेख्नु भएको छ, धन्यवाद। एन्ड निनाम निश्चल राई लेख्नुहुन्छ, के छ खबर? खबर ठिक छैन दाई, हिजोबाट निरन्तर पानी परिरहेको छ, अपकमिङ सङ अल डेडिकेट गर्न चाहन्छु अनि ह्याप्पी दसैँ सबैलाई अग्रिम रूपमा हजुरको विशेष गरी भन्न यस हजुरलाई भनेर लेख्नु भएको छ, thank you. आजकलको लागि हुन्छ टाइपोजहरू पनि हामीहरू मिलाएर पढ्छौँ, जस्तो हजुरलाई HJRKAI हामीहरू बुझ्नुपर्छ हजुरलाई, कहीँबाट सेन्स बनाउँछ त्यसले बनाउनलाई See those typos, that's so much in fashion. हजुरलाई हामीले त्यो टाइप गर्दा गर्दा हुन्छ सानोतिनो मिस्टेकहरू अटो करेक्ट गरिदिन्छौँ क्या टाउकोमै। We don't even need that software no more. Okay, Chamling Rai, Dhanser लेख्नुहुन्छ ल, good afternoon bro, it's me Dhanser Chamling all the way from Dharan. Upcoming song dedicated to Action Biraj Rai and RK Thapa दाई, गणेश थापा। आरके थापा दाई नेपाल फर्किसक्नु भयो क्या? के लिएर आयो होला नि कोसेली? अस्ट्रेलिया गएको थियो त बाबै घुम्न डाउन अन्डर पुरा हुन्छ नि, अलिकति तन्केर आयो होला नि ग्राभिटीको फोर्सले गर्दाखेरि। हामी भेट्नुपर्छ, स्योर आउँछ नि, कालो चस्मा लगाएर कुन दिन भित्ता मुबार फोटो खिचिहाल्ने रामदाई भनेर। राइट, आरके थापा दाईको नाम आउँदाखेरि याद आयो। अलका बान्तवा, पूर्वेली पञ्च, सङ्गीता राई, पार्वती खत्री पारू, गीता केसी, घायल रमायण, सो मेनी अदर फ्रेन्ड्स भनेर लेख्नुहुन्छ। मिस you Ramita Rai माझी लेख्नुहुन्छ। Upcoming songs dedicated to Sanu Mongolian, Shishir Moktan, Rojina Sitaula, Anjana Anju Majhi, Ganesh Hangwang Rai and Sangita Rai, त्यस्तै गरेर लगायत सम्पूर्ण साथीहरूलाई उहाँले सम्झिनु भएको छ। अनि इन्दिरा खपाङ्गी लेख्नुहुन्छ, नमस्कार दाई, म इन्दिरा खपाङ्गी उदयपुरबाट आउँदै गरेको बडा दसैँको सम्पूर्ण फ्रेन्ड्सहरूलाई शुभकामना भन्न चाहनुहुन्छ उहाँ। अनि लता श्रेष्ठजी नमस्ते, I am Lata Shrestha from Chabahil, सबै साथीहरूलाई विजयादशमीको शुभकामना भन्न चाहन्छु भन्नुहुन्छ। एन्ड पवित्र श्रेष्ठ राई, हेलो दादा, जोजोलपा विथ मी अरुण, गाउँपालिका 5 याको भोजपुरबाट पवित्र श्रेष्ठ। अपकमिङ सङ डेडिकेटेड गर्नु पर्दा just for you and man मन मुटुको friend Kalpana Goma Magar, Suman, all friends and love you भन्छु भनेर लेख्नुहुन्छ। एन्ड विष्णु सिग्देल लेख्नुहुन्छ, हेलो दाजु नमस्ते, म विष्णु सिग्देल केराबारी मोरङबाट। Upcoming song dedicated to all my friends and miss you Prajwal दाजु, मिस you to bro. Well भेटिन्छ होला केराबारीतिर कुनै दिन। एन्ड जिटा लिम्बू राइट्स ब्रो नमस्ते फ्रम तेह्रथुम, पानी परिरहेको छ हो, हिले दसैँ होला जस्तो छ ब्रो, सबै साथीहरूलाई सम्झना छ अरे। हिले दसैँको तपाईँले अहिले पूर्वानुमान गर्नुभएको छ भनेदेखि योपालि जुत्ता होइन गम्बुट किन्न जानुहोस्। यस स्वर्ण, तिमी पनि पुरा हुन्छ नि माथिसम्म आएको हिलवाला गम्बुट जुत्ता किन न, that's gonna be so sexy in fashion. What is she wearing? Raincoat and a gumboot अरे। Where is she going? टिका टाली निधारमा ट्यास ट्यास। अहिले एकैछिनको लागि तिम्रो डान्स बन्द गर शुभ, उसलाई त्यो बाँध्ने ओर्ने केही यसो मिलाउ त, she is उफ्रिङ too much out there. Okay, and here is Jeevan Rai, hello bro नमस्ते, म जीवन राई दुबईबाट बज्ने गीत मलाई चिन्ने सबैको लागि भन्दै बिदा चाहेँ भन्नुहुन्छ। Bye bye bro. And Kalimina Rai, नमस्कार दादा, me Kalimina Rai from Morang. Upcoming song dedicated to Barun Chanchale, Dor Bikram Basnet, Chhaya Rai, Ghayal Ganesh Gurung, Sanu Sharmila Magar and all guys I miss you भनेर लेख्नुहुन्छ। And here is Ganesh Thapa, hello hi Darshan नमस्ते, समयकालीन अभिवादन, के छ हजुरको एफएम युनिटको खबर? अहिलेसम्मको लागि ठिकठाक .com, getting nostalgic. हामी पहिला पहिलाको दसैँहरूलाई सम्झिँदै योपालिको दसैँलाई कसरी घन्काउने भन्ने ठुलो षड्यन्त्र रचिरहेका छौँ हामीहरू, स्पेसली यो चङ्गाचेटको दिन पर्सिको लागि। It's gonna be the grand thing. र यो सबै ग्रान्ड डिजाइनर चाहिँ को भन्नुहुन्छ भने नि टुवा पर हेरेको Rabi the underground Kabi, he is the grand designer, yes, the in charge, and we gonna see his belly dance as well. उथलुङ फुथलुङवाला बेली डान्सहरू क्या, हामीहरू भिडियो पनि राख्छौँ, don't you worry about that. म रामप्रसाद राई गाउँपालिका 7 भोजपुर घर भई हाल काठमाडौँबाट गणेश थापा, मेरा सन्देश राख्नुपर्छ। ओ गणेशजी, तपाईँले सानो टिमबाट हो क्या अरे होइन? यस, सानो टिमी छेउ सल्लाहकारीतिरबाट मेरो सन्देश राख्नुपर्दा मेरो घर परिवारमा रहनुहुने बाबा मम्मी भाइ बहिनी म आराम रहेको जानकारी गराउन चाहन्छु। अब जन्मदिन मनाउने सम्पूर्ण साथीलाई ह्याप्पी बर्थडे टु you. अनि बिरामी हुने इन्दिरा थापा, पार्वती खत्री पारू, तारा खत्री, राधा खत्रीलाई गेट वेल सुन, धेरै पो बिरामी परेछन्। अनि साथी सम्झिनु पर्दा लिस्ट त लामै छ। राजेन्द्र थापा, गोपाल थापा, नवीन थापा, इन्दिरा थापा लगायत पूजा पाण्डे, पूर्वेली दुर्गा चौहान, सुमन कटवाल अनि हेमा लिम्बू, नवराज निराज, आमा लिस्ट त निकै लामो रहेछ हौ। र उहाँको नामसँग चिरपरिचित सबैलाई उहाँले सम्झिनु भएको छ। ओके, अहिलेको लागि पनि पुनः समय भएको छ सी अर्को कण्ठ विश्रामको। I'll just take a short break and I'll be back. You stay tuned to Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ स्टिल अन। Alright, अब यो गीत सँगसँगै भने कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यो साताको बिट मार्ने समय भएको छ। Thank you very much, धेरै धेरै धन्यवाद छ कान दिएर साथ दिनुहुने साथीहरू, त्यस्तै प्रत्यक्ष रूपमा फोन गरेर सहभागिता जनाउने साथीहरू, अनि फेसबुक मार्फत आउने साथीहरू र यहाँ स्टुडियोमा साथ दिने साथीहरू, स्पेसली टेक्निसियन दुवै DJ Rabi the underground Kabi all the way from Sitapala Kathmandu, अनि त्यस्तै गरेर DJ Deepak all the way from Dhulikhel Kavre, अनि of course the ladies around, yes Swarna still hanging around, Alisa त गइहाल्यो, स्मिता I अलिअलि miss you. Well anyway, yes, we will be back here. अर्को स्टुडियोमा रहेछ त्यहाँ। Will be back here 7 to 8. I love it, I hate it, and of course with my partner in crime Swarna Jayanti. र राति 11देखि 12 बजीसम्म आजदेखि अर्को आजसम्मको यात्रामा पनि तपाईँहरूलाई साथ दिनुको लागि म प्रज्वल आउनेछु। वेल त्यतिन्जेलसम्मको लागि भनेदेखि thank you once again, मेहनत जारी राख्नुहोस्, जय हो।